यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वरको खोजी गर्नेहरूको लागि प्रस्तुत गरिएको हो। सत्य जहिले पनि तितो हुन्छ, त्यसैले कतिपय व्यक्तिलाई ठेस पुग्न सक्छ। तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला।
जय मसीह तथा नमस्ते। मेरो नाम तुलसी प्रसाद दुलाल हो र मेरो 5 भाइ हुनुहुन्छ। 5 भाइमध्ये म साइलो छोरा हो र मेरो घर चाहिँ काभ्रे पलाञ्चोक हो पहिला घर भने अहिलेको घर चाहिँ भक्तपुरमा हो। तर म लेखनाथ पोखरामा 10 वर्षदेखि बस्दै आइरहेको छु। र प्रियहरू, आज चाहिँ म मेरो जीवनमा भएको एउटा छोटो जीवन गवाही भन्न चाहन्छु। अनि मेरो जीवन ख्रिस्ट येशूमा आउनुभन्दा अगाडि कस्तो थियो र अहिले कस्तो छ भन्ने विषयमा भन्न चाहन्छु। र म अहिले चाहिँ मेरो काम भन्नुपर्दाखेरि चाहिँ म फुल टाइम अथवा चर्चमा पास्टरी सेवा गरिरहेको छु। र मेरो पहिलाको जीवनमा भन्न चाहन्छु र ख्रिस्ट येशूमा आउनुभन्दा अगाडिको जीवन मेरो जीवन अलिकति दुःखदायी, अलिकति कष्टदायक थियो। र मैले परमेश्वरलाई चिन्नुभन्दा अगाडि म हिन्दू धर्ममै थिएँ अनि मैले हिन्दू धर्मलाई मान्ने गर्थेँ। र अनि सानैदेखि म कमजोर दुर्बल भएको कारणले गर्दाखेरि मेरो जीवनमा धेरै समस्याहरू थिए, निराशाहरू थिए। अनि मलाई चाहिँ बाँच्न मन लाग्दै थिएन, मर्न पाए हुन्थ्यो भन्ने जस्तो लाग्दथ्यो। अनि धेरैचोटि बिमारी भइरहेको कारणले गर्दा मेरो दाइले बाबाले चाहिँ धेरै ठाउँ मन्दिरहरूमा लानुहुन्थ्यो, धामी झाँक्री कहाँ फुक्न लानुहुन्थ्यो। अनि त्यो नभएर त्यसपछि फेरि हस्पिटलतिर लानुहुन्थ्यो। यी धेरै प्रकारको उपचारहरू, जडीबुटीको कामहरू, दबाईहरू खुवाउनुहुन्थ्यो। तर केही गर्दा पनि मेरो जीवन निको भएको थिएन। यसरी नै मेरो जीवन बितिरहेको थियो। अनि सबै मानिसहरूले मलाई मेरो घरमा भेट्न आउनेहरूले भन्थे, यो चाहिँ अब बाँच्दैन होला, एउटा फुल फुट्यो फुट्यो भनेर चाहिँ मेरो आमाहरूलाई बाबालाई भन्ने गर्नुहुन्थ्यो। अनि आमा रुनुभएको म आवाज सुन्दथेँ र म ओछ्यानमै परेको थिएँ। अनि बिमारी समस्याले म थलित भएको थिएँ। अनि यो क्रम धेरै वर्ष गएको थियो। अनि हुँदै हुँदै लाँदाखेरि केही वर्षपछि यो बिमारी भएर गएको लामो समयपछि अनि केही मानिसहरू मेरो घरमा आएको मैले महसुस गरेँ। अनि उनीहरूले चाहिँ येशू ख्रिस्टको बारेमा सुनाएको कुराहरू सुने। अनि मेरो आमालाई उहाँले भनिरहनु भएको थियो, अनि तपाईँहरूले साँचो परमेश्वर विश्वास गर्नुहोस्, अनि त्यहाँ चर्चमा लिएर जानुहोस्, अनि तपाईँको छोरा सन्चो हुनेछ अनि निको हुनेछ, अनि उसले जीवन पाउनेछ, किनभने यस्ता बिमारीहरू अरू ठाउँमा निको भएको हामीले सुनेका छौँ भनेर उहाँहरूले भन्नुभयो। र अनि त्यसपछि हाम्रो आमाले चाहिँ त्यतातिर लगिदिए हुन्थ्यो, राम्रो हुन्थ्यो कि भनेर जुन आशा गर्नुभयो। अनि त्यतिखेर मेरो दाई र बाबा खेतमा जानुभएको थियो। अनि भरे बेलुका खेतबाट आउनुभयो। अनि आमाले भन्नुभयो, उहाँहरूलाई अब चर्चतिर लगेर राम्रो हुन्छ, परमेश्वरले निको पार्नुहुन्छ भन्ने कुरा भनेपछि दाई र बाबाले चाहिँ त्यति स्वीकार गर्नु भएन। अनि आमाले आज पनि भन्ने, भोलि पनि लैजानुहोस् लैजानुहोस् भन्ने, यसो भन्दा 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 बाबालाई दाइलाई झर्को लागेको कारणले गर्दाखेरि उहाँले हैरान हुनुभयो। त्यसपछि अनि यदि बाँच्यो भने ठिकै छ लिएर आउनु, यदि बाँचेन भने उतै फ्यालिदिएर आउनु काठमाडौँतिरै भनेर चाहिँ भन्नुभयो। त्यसपछि लिएर जानुभयो। अनि जब लानुभयो, उहाँले चर्चमा लानुभयो र लगेर त्यहाँ चाहिँ एक डेढ महिना तिमीलाई राख्नुभयो। अनि त्यहाँ प्रार्थना गर्ने कुराहरू गर्नुभयो, अनि सिकाउने कुराहरू धेरै कुराहरू गर्नु सकेपछि अनि लगभग एक डेढ महिनाको अन्तरालपछि मेरो जीवनमा त्यो बिमारीहरू निको भयो। अनि म पूर्ण रूपमा छुटकारा पाएको, चङ्गाइ पाएको मैले महसुस गरेँ। अनि त्यो चर्चमा अनि धर्मगुरुहरूले अनि विश्वासीहरू मिलेर मलाई बिचमा राख्नुभयो, वरिपरिबाट घेरा हालेर उहाँले गीतहरू गाउँदै अनि विभिन्न प्रकारको भजन गाउँदै प्रार्थना गर्नुभयो। अनि मैले चाहिँ त्यो प्रार्थना गरिरहेको बेलामा आँखा चिम्लेको थिएँ। अनि माथि माथिबाट आकाशबाट आएको झिल्काहरू खसेको मैले महसुस गरेँ। त्यो झिल्काहरूले मेरो टाउकोमा छोइरहेको थियो। अनि त्यो झिल्काहरूले जब छोयो मलाई, अनि त्यसपछि मेरो दुखाइहरू हटेर गएको महसुस गरेँ। अनि म धेरै आनन्दित भएको, आत्मामा माथि उडेको महसुस गरेँ। अनि यो के सङ्केत हो भनेर सोद्धाखेरि चाहिँ परमेश्वरको शक्तिको काम भएको भनेर उहाँहरूले भन्नुभयो। यसरी मेरो जीवनमा चाहिँ त्यो रोगहरू है, टाउको दुख्ने, पेट दुख्ने, अनि अरू विभिन्न बेला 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 मुर्छा पर्ने, फेन्ट हुने यस्ता खालको बिमारीहरू थिए। यी सबै बिमारीहरू चाहिँ अनि चर्चमा गएर परमेश्वरलाई विश्वास गरेपछि अनि प्रार्थनाहरू गरेपछि म निको भएँ र छुटकारा पाएँ मैले। अनि मैले चाहिँ शान्तिको महसुस गरेँ। अनि पछि मैले यसुलाई ग्रहण पनि गरेँ। र त्यसपछि मेरो जीवनमा चाहिँ पहिलाको जस्तो दुखाइ, पीडा, रातभरि पनि मैले दुख्ने, रुने होइन, विभिन्न अशान्ति हुने अनि विभिन्न थियो, त्यो कुराबाट छुटकारा पाएँ मैले। अनि विशेष गरिकन यो डाक्टरमा अनि धामी झाँक्रीकाहरूकामा अनि थुप्रै जडीबुटीहरूद्वारा पनि निको भएन। तर चर्चमा लगिसकेपछि, येशूमा विश्वास गरिसकेपछि र प्रार्थना गरेपछि म निको भएँ। अनि त्यो निको भएको गवाही म आफै पनि छु, मेरो घर परिवार हुनु, मेरो आमा दाईहरू हुनुहुन्छ, मेरा छिमेकी पनि हुनुहुन्छ, उहाँहरू अहिले पनि हुनुहुन्छ। र म आफैले पनि बाँच्छु जस्तो मलाई लागेको थिएन, तर मर्छु होला जस्तो लागेको थियो। धेरै मानिसहरू भेट्न आउनेहरूले अनि हाम्रो आमासँग कुरा गर्थे, यो छोरो अब मर्छ भनेर भन्थे। तर म आफै आज जब येशू विश्वास गरेँ, जब येशूको नाम मलाई प्रार्थना गरिदिनु भयो, अनि म निको भएँ, पूर्ण छुटकारा पाएँ, अनि मैले जीवन पाएँ। एउटा मृत्युबाट जीवनमा सरे जस्तै गरी म अहिले पहिला जस्तो बिमारी छैन, म निको भएको छु, म बलवान बलियो भएको छु, म स्वस्थ भएको छु। अनि मलाई कसैले बोकेर बाहिरभित्र गर्नु पर्थ्यो पहिला, अहिले गर्नु पर्दैन, म आफै हिँड्छु, सबै काम गर्न सक्छु र अहिले पूर्ण छुटकारा मैले पाएको छु। अनि यो सबै कुरा चाहिँ येशू ख्रीष्टद्वारा भएको हो र यसले गर्दाखेरि म खुसी र आनन्दित छु, किनभने मैले जीवन पाएँ। मैले रोग निको मात्र भएको होइन, मेरो शारीरिक रोग निको भयो भने दोस्रो चाहिँ मेरो आत्मा पनि येशूमा बाँचेको छ। यदि म शरीरमा एक दिन मऱ्यो भने पनि मेरो आत्मा अनन्त स्वर्गमा जानेछ भन्ने मेरो पूर्ण विश्वास छ। किनभने बाइबलले यही भन्छ, जसले येशूलाई विश्वास गर्छ, प्रभु भनेर स्वीकार गर्छ, त्यसको पापहरू क्षमा हुन्छ, उसको आत्मा चाहिँ यसले अनन्त जीवन स्वर्ग प्राप्त गर्नेछ भनेर भनिएको छ। अनि त्यस कारणले म मृत्युबाट जीवनमा सरेको जस्तै म भएको छु। अनि यो सबै येशूले गर्दा हो। अनि म भन्न चाहन्छु, येशूमा आइसकेपछि मेरो सबै समस्याहरू दूर भएर अनि दुख्ने कुराहरू, रोगहरू हटेर गएको छ। अनि अहिले मैले चाहिँ पुरा शान्तिको महसुस गरेको छु र प्रभु येशूले मलाई रोग निको पार्नुभयो, दोस्रो नम्बरमा चाहिँ पीडा सङ्कष्टबाट छुटकारा दिनुभयो, तेस्रो नम्बरमा मैले आत्मामा जीवन पाएँ, अनन्त जीवन पाएँ है। अनि यो चाहिँ म येशूबाट पाएको, अनि आनन्द र शान्ति पाएको। अनि अहिले म येशू ख्रीष्टको पूर्ण सेवकाई गरिरहेको छु। अनि मैले धेरैजनालाई प्रार्थना गरेर मौका पाएँ, धेरैजना निको हुनुभएको छ, धेरैजनाले शान्ति पाउनुभएको छ, धेरैजनाले जागिर पाएको छ, धेरैजनाले भिसा बाहिर जान पाएको छ, धेरै अचम्म कामहरू भइरहेको छ। यो सबै येशूको अनुग्रहले गर्दा यो भएको। अनि मैले यो गर्ने अरूको लागि पनि मैले यसरी अरूको लागि छुटकारा दिने काम, येशूको नाउँद्वारा प्रार्थना गर्ने काम, सिकाउने काम मैले गरिरहेको छु। यो सबै येशूद्वारा भएको। अनि म अन्त्यमा के भन्न चाहन्छु भने प्रियहरू, मेरो जीवनमा डाक्टरबाट निको नभएका रोग, डाक्टरले पनि निको हुँदैन भनेर भनेको अवस्थाहरू थियो। मेरो रिपोर्ट छ अहिले मेरो घरमा, निको नभएको रोग निको भएको छ। अनि धामी झाँक्रीले पनि निको पार्न सकेको रोग निको भएको छ। अनि दबाईहरूद्वारा पनि निको नभएको रोग निको भएको छ। यो सबै येशूले गर्दा। अनि येशूमा चाहिँ जीवन छ, येशूमा चङ्गाई पनि छ, येशूमा हरेक समस्याको समाधान छ। प्रियहरू, यो कुराहरू चाहिँ मैले महसुस गरेँ, अनुभव गरेँ। अनि यो ख्रीष्ट येशूबाट पाउने अनुभव, साँचो परमेश्वरबाट पाउने प्रेम, शान्ति, चङ्गाई, छुटकारा, अरू जति पनि कुराहरू छन् ती सबै कुराहरू चाहिँ हजुरहरूले पनि सबैले पनि पाएको होस् अनि त्यो अनुभव गरेको होस् भन्ने म चाहन्छु। यो हुनको लागि यो छुटकारा अनि शान्ति अनि प्रेम, चङ्गाई, अरू धेरै कुराहरूको समाधान पाउनको लागि चाहिँ हामीले एउटै कुरा गर्नुपर्छ प्रियहरू, त्यो चाहिँ येशू ख्रीष्टमाथि विश्वास गर्नुपर्छ। अनि उहाँमाथि विश्वास गरिकन हामीले प्रार्थनाहरू हामीले गर्नुपर्छ, प्रार्थना गर्न अरू मानिसहरूलाई लगाउनुपर्छ, अगुवाहरूलाई, विश्वासीहरूलाई। अनि यसपछि हाम्रो जीवन यो हुन आउनेछ। किनभने येशू चाहिँ पहिले यूहन्ना 5:20 भन्छ, येशू ख्रीष्ट नै साँचो परमेश्वर र अनन्त जीवन हुनुहुन्छ भनेर लेखिएको छ। अनि येशू ख्रीष्ट संसारमा आजभन्दा 2000 वर्ष अगाडि आउनुभयो भएको थियो इजरायल देशमा। अनि उहाँ परमेश्वर भएर अनि मानिस भएर आउनुभयो। अनि उहाँ क्रुसमा टाँगिनु भयो, गाडिनु भयो र मरेकोबाट तेस्रो दिनमा बौरी उठ्नुभयो, जीवित हुनुभयो र सबैलाई भेटेर, चेलाहरूलाई भेटेर अनि उहाँले उत्साहहरू दिएर, अधिकारहरू दिएर अनि उहाँ चाहिँ स्वर्गमा उचालेर जानुभयो। र अहिले पिताको दाहिनेपट्टि येशू बस्नुभएको छ। अनि उहाँले अहिले पनि हामीलाई होइन अन्तर्विन्ती प्रार्थना गरिरहनु भएको छ। हरेक मानिसहरूले, हरेक सृष्टिहरूले उहाँलाई चिनुन्, उहाँको बारेमा जानुन् र उहाँबाट चाहिँ मुक्ति, उद्धार, चङ्गाई, छुटकारा, शान्ति र विजयको जीवन जिउनु पृथ्वीमा भन्ने उहाँ चाहनुहुन्छ। यो चाहिँ येशू ख्रीष्टको अनि साँचो परमेश्वरको चाहना हो। त्यस कारणले गर्दाखेरि येशूलाई महिमा भएको होस् र परमेश्वरलाई धन्यवाद भएको होस्। अनि उहाँले मलाई त्यो मृत्युको मुखबाट, त्यो बिमारीहरूबाट, वर्षौँदेखिको त्यो पीडित समस्याहरूबाट, कमजोरी दुर्बलताहरूबाट है जीवनका सबै कुराबाट मलाई छुटाउनु भयो, उद्धार गर्नुभयो अनि मलाई चाहिँ जीवनमा सार्नुभयो। अहिले म चाहिँ कुनै पनि समस्याको अनुभव गरेको छैन। मैले पूर्ण शान्तिमा आनन्द साथ मैले है येशू ख्रीष्टको सेवा गर्छु। अनि मैले प्रचारको ठाउँ ठाउँमा गएर जान्छु, गाउँ गाउँमा पनि जाने गर्छु अनि विभिन्न ठाउँहरूमा गएर म बोल्ने गर्छु। अनि यो सबै येशूले गर्दा भएको प्रियहरू। अनि येशू साँच्चै नै अनन्त जीवन हुनुहुन्छ। अनि उहाँले चाहिँ मेरो जीवनलाई बदल्नुभयो, परिवर्तन गर्नुभयो अनि निको पार्नुभयो। अनि म चाहिँ आज शान्ति र आनन्दको जीवन अनि विजयको जीवन बिताइरहेको छु। अनि यो सबै कुरा चाहिँ परमेश्वरको अनुग्रहद्वारा भएको अनि उहाँलाई महिमा भएको होस्। अनि परमेश्वर चाहिँ प्रियहरू, उहाँ कुनै डरलाग्दो परमेश्वर हुनुहुन्न, तर उहाँ शान्तिको परमेश्वर हुनुहुन्छ, प्रेमको परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ दयाको परमेश्वर हुनुहुन्छ है। अनि उहाँले चाहिँ अनि सबै मानिसहरूलाई प्रेम गर्नुहुन्छ अनि सबै मानिसहरूलाई उहाँले आशिष दिनुभएको छ, जीवन अनि घाम, जुन, हावा, बुद्धि, क्षमता दिनुभएको छ। अनि त्यति मात्र नभएर उहाँले यो पनि भन्नुभएको छ, जसले मलाई विश्वास गर्छ त्यो नाश हुने छैन, त्यसले चाहिँ अनन्त जीवन पाउनेछ अथवा स्वर्ग प्राप्त गर्नेछ। अनि स्वर्ग पनि छ, पृथ्वी पनि छ। अनि स्वर्ग पृथ्वीका सृष्टिकर्ता जो परमेश्वर, साँचो परमेश्वर हुनुहुन्छ। अनि यो कुरा चाहिँ हामी वेदमा बताएको छ कतिपय कुरामा है। गीताको 4:34 पनि मैले पढेको थिएँ पहिला, त्यहाँ लेखेको छ कृष्ण र अर्जुनकोले त भनेका छन्। अनि साँचो परमेश्वर चाहिँ ईसा मसीह भनेर देखाएको छ। बुद्धको त्रिपिटक गएर हामीले पढ्यौँ भने प्रियहरू, अन्तिम पानाहरूमा बुद्धले पनि यही भनेको छ अमर कथामा है। त्यहाँ चाहिँ येशू ख्रीष्ट नै मुक्तिदाता, उद्धारकर्ता हुनुहुन्छ, म होइन, मलाई नपुज्नु भनेर बुद्धले भनेका छन्। अब अल्लाहको कुरानमा गएर पढ्यो भने प्रियहरू, त्यहाँ अल्लाहको अन्तिम पानामा के लेखेको छ कुरानमा भने अल्लाहले पनि जगतको न्यायकर्ता, मुक्तिदाता त येशू ख्रीष्ट नै हुनुहुन्छ है, उहाँ नै परमेश्वर हुनुहुन्छ, म होइन भनेका छन्। भनेपछि संसारका सबै देवहरूले, सबै भगवान्हरूले, संसारका सबै भगवान्हरूले पनि येशूलाई देखाएको छ भने अनि अरू हिन्दू धर्मका, बुद्ध धर्मका, मुस्लिम धर्मका पानाहरूमा लेखिएको छ, हामीलाई नसिकाइए तापनि हामीले पढेका छौँ भने बाइबलले पनि बताउँछ येशू ख्रीष्ट नै साँचो परमेश्वर, अनन्त जीवन हुनुहुन्छ। उहाँले सृष्टिका शासक, मालिक हुनुहुन्छ, सबैलाई जीवन सास दिनुहुन्छ अनि उहाँले नै मानिसको एक दिन न्याय पनि गर्नुहुन्छ। प्रियहरू, जब मान्छेको जन्म छ अनि एक दिन मृत्यु छ, र मृत्यु छ त्यसपछि इन्साफ र न्याय छ। अनि न्याय गर्ने काम चाहिँ एकमात्र परमेश्वर, यो जुनलाई बनाउने, घामलाई बनाउने, यो पृथ्वी सृष्टिलाई बनाउने प्रियहरू, तपाईँ र मलाई बनाउने एउटै जीवित परमेश्वर जो येशू हुनुहुन्छ हो, उहाँले नै एक दिन न्याय गर्नुहुनेछ। त्यस कारणले यो जीवन छँदा नै हामीले साँचो परमेश्वरलाई विश्वास गरौँ, उहाँलाई चिनौँ अनि उहाँबाट जीवन पाऊँ, क्षमा पाऊँ। किनभने हाम्रो जीवन यो पृथ्वीमा मात्र होइन प्रियहरू, एक दिन हामी मर्नेछौँ। हाम्रो आत्मा चाहिँ मर्ने छैन, शरीरलाई गाडे पोले पनि यो अस्तित्व मिल्ने हो माटोमा, तर हाम्रो आत्मा चाहिँ मर्दैन। यो आत्मा जाने ठाउँ चाहिँ कि त स्वर्ग हो कि त नरक, पृथ्वी मुनि नरक कुण्ड बाइबलले भन्दछ। तर नरक जाने को, स्वर्ग जाने को भन्दा जसले येशू ख्रीष्टलाई, साँचो परमेश्वरलाई जिउँदो सदा नै विश्वास गरेको छ, सृष्टिकर्तालाई, अनि आफ्नो पापको क्षमा मागेको छ अनि उद्धार पाएको छ प्रिय, त्यो मानिसको आत्मा स्वर्ग जानेछ, अनन्त राज्यमा त्यहाँ जन्म मृत्यु हुने छैन, अनन्त सुख हुनेछ भने जसले विश्वास नगरिकन है धन कमायो होला, नाम कमायो होला, ठुलो मान्छे भयो होला, अथवा जे पनि भयो होला, तर यदि विश्वास नगरिकन येशूलाई यदि मरेको छ भने प्रिय त्यसको आत्मा चाहिँ नरक कुण्डमा, पाताल कुण्डमा फैलिनेछ। त्यहाँ आगोको कुण्ड हुनेछ, अन्धकार हुनेछ, त्यहाँ रुवाबासी, दाराकिटाई, अशान्ति भएर जीवनमा बिताउनु पर्नेछ। जो दोस्रो मृत्यु हो। त्यसले गर्दा प्रियहरू, जीवन छँदा हामी येशूलाई विश्वास गरौँ। अनि रोग निको हुनु मात्र, समस्या समाधान हुनु मात्र साँचो कुरो होइन, हामीले आत्माको उद्धार पाउनु, मुक्ति पाउनु, जीवन पाउनु प्रियहरू, सृष्टिकर्ता यो ब्रह्माण्डलाई बनाउने, हामीलाई बनाउने एउटा परमेश्वर छ जो त्यो येशू हुनुहुन्छ, उहाँलाई विश्वास गर्नु, उहाँबाट जीवन पाउनु अनि क्षमा उद्धार पाउनु नै ठुलो कुरा हो। अनि अरू कुरा पनि उहाँले सबै गर्नुहुनेछ। त्यस कारणले सबै समस्याको समाधान, रोगको समाधान, पापको समाधान अनि अशान्तिको समाधान, नरक जानबाट बचाउने समाधान येशू हुनुहुन्छ प्रियहरू। उहाँ स्वर्गको बाटो हुनुहुन्छ, जीवनको बाटो हुनुहुन्छ अनि साँचो परमेश्वर उहाँ नै हुनुहुन्छ। अनि उहाँलाई हामीले चिनौँ, उहाँलाई विश्वास गरौँ। अनि तपाईँहरूले पनि मेरो जस्तै जीवनमा दुःख भोग्नुभएको छ भने, समस्या भोग्नुभएको यदि भइरहनु भएको छ पहिला जस्तो भने प्रियहरू, म तपाईँलाई भन्न चाहन्छु, तपाईँहरूले साँचो परमेश्वरलाई विश्वास गर्नुहोस्, येशूलाई विश्वास गर्नुहोस्। अनि तपाईँहरूले चाहिँ येशूबाट मुक्ति, उद्धार अनि सहायता गर्नुहुन्छ। उहाँ दयालु र प्रेमी। उहाँले भन्नुभएको छ, यो सबै थाकेकाहरू, बोझले दबिएकाहरू, समस्या परेकाहरू म कहाँ हो, म तिमीलाई विश्राम दिनेछु, म तिमीलाई क्षमा दिनेछु, म तिमीलाई चङ्गाइ दिनेछु, म तिमीलाई शान्ति दिनेछु है, उहाँले भन्नुभएको छ। अनि डाक्टरका डाक्टर, वैद्यका वैद्य उहाँ नै हुनुहुन्छ है। अनि उहाँ चाहिँ जीवित परमेश्वर, उहाँले गर्न सक्ने काम केही पनि छैन। उहाँको लागि सबै सबै कुरा सम्भव छ। उहाँको अगाडि सबै समस्या साना छन् प्रियहरू। अनि उहाँ जीवित र महान परमेश्वर हुनुहुन्छ। त्यस कारणले विश्वास गर्नेका लागि र परमेश्वरका लागि सबै कुरा सम्भव छ। अनि त्यो परमेश्वर, सम्भवका परमेश्वर येशू हुनुहुन्छ। त्यस कारणले उहाँलाई हामी चिनौँ। अनि मेरो जीवन गवाही यही नै हो। तपाईँहरूलाई यदि यसबाट आशिष मिलेको छ भने तपाईँहरूले प्रभु येशूलाई होइन विश्वास गर्नुहोस् अनि खोज्नुहोस्, हामीलाई कन्ट्याक्ट गर्नुहोस्। हामी तपाईँहरूलाई अझै योभन्दा धेरै कुराहरू, उहाँका कुराहरू सिकाउनेछौँ, डोर्याउनेछौँ। तपाईँहरू सबैलाई प्रभुले आशीर्वाद दिउन्। जय मसीह तथा नमस्ते, धन्यवाद।